नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
सत्तारुढ नेकपाको स्थायी कमिटी बैठक सकिएको छ। बैठकमा उठेका प्रश्नहरुको जवाफ अध्यक्ष पुष्पकमल दाहालले दिनुभएको थियो। यद्यपि बैठकमा जनजीविकाका मुद्दामा छलफल भने भएको छैन, बरु एमसीसीका विषयले बैठक ततायो। उता एमसीए नेपालले संसदबाट सम्झौता पारित गर्न आग्रह गरेको छ। हामीसँग नेपाली कांग्रेसको संस्थापनइतर समूहले 14औं महाधिवेशनको प्रस्ताव गरेको न्यूज पनि छ।
यस्तै यतिबेला तराईमा शीतलहरले आक्रान्त बनेको छ। चिसोले तराईको दैनिकी नै प्रभावित बनेको छ। उता दैलेखबाट अपहरणमा परेको गाउँपालिका अध्यक्ष 33 घण्टापछि अपहरण मुक्त भएका छन्। यसबाहेक ए डिभिजन लिग र भारतमा जारी प्रदर्शनमा 23 जनाले ज्यान गुमाएको न्यूज लिएर आएका छौँ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। एमसीसी इन्डो प्यासिफिक रणनीतिको अङ्ग नभएको पुष्टि गर्न नेकपाको अमेरिकालाई आग्रह। एमसीए नेपाल भन्छ एमसीसी सम्झौता संसदबाटै अनुमोदन होस्।
लिम्पियाधुरा, लेक र कालापानी क्षेत्र नेपालको हो भन्ने कुरालाई पुनः जोड दिँदै।
मङ्सिरमा कंग्रेसको 14औं महाधिवेशन गर्न पौडेल समूहको प्रस्ताव, संस्थापन पक्षद्वारा अस्वीकार, केन्द्रीय समिति बैठक अझै अनिश्चित।
शीतलहरका कारण तराईका अधिकांश जिल्ला प्रभावित। मोरङको विराटनगरमा हवाई उडान र अवतरण अवरुद्ध, विभिन्न जिल्लामा दाउरा वितरण।
राज्यले नै अब के भन्छ भने त्यही किसिमको व्यवस्था, यातायात व्यवस्थाहरू होइन गरिदिएको भए।
निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम तत्काल अघि नबढाउन सर्वोच्च अदालतको अन्तरिम आदेश, विमानस्थल निर्माणको योजना अलपत्र।
र पोखरा प्रिमियर लिगमा चितवनद्वारा विराटनगर 18 रनले पराजित। अर्को खेलमा बुटवलसँग पराजित हुँदै धनगढी लिगबाटै बाहिरियो। हामी निरन्तर न्युजमा छौँ। सत्तारुढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले Millennium Challenge Corporation MCC Indo Pacific रणनीतिको अङ्ग होइन भनी अमेरिकाले पुष्टि गर्नुपर्ने निर्णय गरेको छ। आज सकिएको स्थायी कमिटिको बैठकले त्यसबारे अमेरिकासँग संवाद गर्न र एमसीसी इन्डो प्यासिफिक रणनीति अन्तर्गत नरहे मात्र स्वीकार्न सरकारलाई सुझाव दिएको हो। एक सातासम्म बैठकको मुख्य एजेन्डा बनेको एमसीसी सम्झौताको पक्ष र विपक्षमा मत प्रकट भएपछि नेकपाले 50 करोड अमेरिकी डलर अर्थात् 55 अर्ब नेपाली रुपैयाँ प्राप्त हुने सम्झौता संसदबाट हतारमा अनुमोदन नगर्न नीति लिएको हो। यद्यपि सम्झौताबारे सचिवालय बैठकमा थप छलफल गरिने बताइएको छ।
इन्डो प्यासिफिक स्ट्राटेजीको अङ्ग होइन भन्ने कुरा अमेरिकी सरकारद्वारा पनि औपचारिक र आधिकारिक रूपमा स्पष्ट पार्न अनुरोध गर्दै र त्यस्तो स्पष्ट भएको स्थितिमा यो एमसीसीको प्रस्तावलाई यसमा भएका अन्य भाषा परिमार्जनका सम्भावनाहरूको बारेमा प्रधानमन्त्री र सरकारसँग छलफल गरेर समाधान गर्न प्रयत्न गर्दै अघि बढाउने निर्णय गरियो।
अध्यक्षद्वयको राजनैतिक परिमार्जन सहित पारित गरेको स्थायी समितिले वामदेव गौतमलाई उपाध्यक्ष बनाउने गरी विधान संशोधन गर्ने निर्णय पनि गरेको छ। पुस 23 गतेदेखि बस्ने केन्द्रीय कमिटिले पनि विधान संशोधन गर्ने स्थायी समितिको निर्णय अनुमोदन गरेपछि मात्रै गौतमले उपाध्यक्षको जिम्मेवारी सम्हाल्ने बताइएको छ। पार्टी एकीकरणको बाँकी काम केन्द्रीय कमिटिको बैठक अघि नै टुङ्ग्याउने निर्णय गरेको नेकपाले एकपक्षीय निर्णय गरेर भारतले सार्वजनिक गरेको नक्सा अस्वीकार गर्ने स्पष्ट पारेको छ। नेपाली भूभागबाट भारतीय सुरक्षाकर्मी र सुरक्षा शिविर हटाउन सरकारले गरेको पहल र तयारीलाई स्वागत गरेको स्थायी कमिटिले अतिक्रमित भूभाग फिर्ताका लागि भारत सरकारसँग वार्ताको प्रभावकारी पहल गर्न पनि सरकारलाई सुझाव दिएको छ।
नेपालको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको हो भन्ने कुरालाई पुनः जोड दिँदै त्यसमा कुनै दुविधा नभएको भन्ने कुरालाई स्पष्ट गर्दै तत्सम्बन्धमा भारत सरकारसँग कूटनीतिक तहमा वार्ता गर्न सरकारलाई आग्रह गरिएको छ।
प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको शीघ्र स्वास्थ्य लाभको कामना गरेको बैठकले पछिल्ला सवारी दुर्घटनामा ज्यान गुमाउने प्रति श्रद्धाञ्जली व्यक्त गरेको छ। एक सातासम्म चलेको बैठकमा सदस्यहरूले संगठन र सरकारको काम कारवाही प्रभावकारी बनाउन नेतृत्वको ध्यान आकर्षण गराएका थिए। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदको जारी अधिवेशनबाट अनुमोदन गर्न Millennium Challenge Account Nepal MCA नेपालले आग्रह गरेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा चर्को बहस भइरहेका बेला एमसीए नेपालले आज पत्रकार सम्मेलन गरेर सम्झौता अनुमोदन गर्न आग्रह गरेको हो। सम्झौतामा उल्लेख गरिएका पूर्वाधार आयोजना समयमै सम्पन्न गर्न आफू प्रतिबद्ध रहेको भन्दै उसले संसदको हिउँदे अधिवेशनबाटै सम्झौता अनुमोदन हुनुपर्नेमा जोड दिएको हो। एमसीए नेपालका अनुसार 2077 असार 16 गतेबाट एमसीसी नेपाल कम्प्याक्टको औपचारिक कार्यान्वयन हुँदैछ, तर त्यसअघि नेपालले 6वटा शर्त पूरा गर्नुपर्नेछ, जसमध्ये नेपाल भारत सीमापार प्रसारण लाइन निर्माणबारे भारतसँग गर्नुपर्ने सम्झौता सहित 4वटा शर्त पूरा भइसकेका छन्। अब कम्प्याक्टको संसदबाट अनुमोदन र आयोजना क्षेत्रमा पहुँच बाँकी छ। पत्रकार सम्मेलनमा एमसीए नेपालका कार्यकारी निर्देशक खड्कबहादुर विष्टले एमसीसीको फन्डमा महालेखा परीक्षकले परीक्षण गर्न पाउने तर नेपालको सार्वजनिक खरिद ऐनसँग एमसीसीले गर्ने खरिद सम्बन्धी व्यवस्था बाझिएमा के गर्ने भन्ने व्यवस्था भने नभएको जानकारी दिनुभयो। पारदर्शितामा जोड दिएको बताउँदै एमसीए नेपालले सरकारसँग सल्लाह गरेरै काम गरिरहेको भन्दै सम्झौताबारे कोही पनि शङ्कालु बन्न जरुरी नरहेको पनि जनाएको छ। 14औं महाधिवेशनको विषयलाई लिएर कङ्ग्रेसमा विवाद बल्झिएको छ। छुट्टा छुट्टै गुटगत भेला भएका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले कङ्ग्रेसको 14औं महाधिवेशन मङ्सिर 5 मा गर्ने प्रस्ताव राखेको छ। संस्थापनसँग पौडेल समूहले 2077 मङ्सिर 5, 6, 7 र 8 मा महाधिवेशनको प्रस्ताव गरेको हो। 8 चरणको निर्वाचन गर्नुपर्ने भएकाले डेडलाइन प्रभावित नहोस् भन्नका लागि मङ्सिरमै प्रस्ताव गरेको पौडेल समूहले जनाएको छ। तर यसमा सहमति भने जुटेको छैन। संस्थापन पक्षले भने फागुनको कार्यतालिका बनाउने प्रस्ताव राखेको छ। यद्यपि फागुनभित्र महाधिवेशन गर्ने गरी कार्यतालिका बनाउन सभापति शेरबहादुर देउवा समूह सहमत हुनुलाई पौडेल समूहले सकारात्मक भनेको छ। कङ्ग्रेसको वर्तमान कार्य समितिको 4 वर्षीय कार्यकाल यही फागुनमा सकिँदैछ। तर तत्काल महाधिवेशन गर्ने अवस्था नआएकाले म्याद थप गर्ने तयारी भइरहेको हो। सुनसरीको बराहा क्षेत्र नगरपालिका 5वटा एसएमजी सहित ठूलो परिमाणमा गोली भेटिएको छ। सुनसरी प्रहरीका अनुसार एकता टोलबाट एसएमजी सहित 9982 थान गोली बरामद भएको छ। जमिन मुनि गाडेको अवस्थामा प्रहरीले हतियार सहित गोली फेला पारेको जनाएको छ। गोली गाडिएको जमिन पूर्व माओवादी खेम प्रधानको भएको प्रहरीले बताएको छ। प्रहरीका अनुसार 9 mm को एसएमजी एक थान र विभिन्न हतियारमा प्रयोग हुने 7.62 र 5.56 mm को गोली भेटिएको हो। प्रहरीले उक्त हतियार सेना समायोजनका बेला लुकाएको हुन सक्ने अनुमान गरेको छ। नेत्रविक्रम चन्द समूहको अपहरणमा परेका दैलेख थाटीकात गाउँपालिका अध्यक्ष धीरबहादुर शाही अपहरण मुक्त हुनुभएको छ। शाहीलाई 33 घण्टापछि अपहरण मुक्त गरिएको प्रहरीले जनाएको छ। चन्द समूहका कार्यकर्ताले शाहीलाई अपहरण गरेर कालीकोटको जंगलमा पुर्याएका थिए। प्रहरीले शाहीलाई कालीकोटको शुभकालिका गाउँपालिकामा फेला पारेको बताएको छ। अपहरणकारी पक्राउ परेको यो या नपरेको बारेमा जानकारी दिइएको छैन। केही बेर अघि मात्रै चन्द समूहले विज्ञप्ति जारी गर्दै घटनाको जिम्मेवारी लिइएको जनाइएको छ। गाउँपालिकाको रकममा भ्रष्टाचार र चन्द समूह विरुद्ध सुराकी गरेको आरोपमा अपहरण गरिएको विज्ञप्तिमा उल्लेख छ। शनिबार राति करिब 2 बजे शाही र उनकी पत्नी इलालाई घरमा सुतिरहेकै बेला समूहले अपहरण गरेको थियो। तर 2 घण्टा हिँडेपछि इलालाई छाडिएको थियो। आजै सत्तारूढ नेकपा दैलेखले विज्ञप्ति जारी गर्दै अपहरणको भर्त्सना गरेको थियो।
हामी निरन्तर न्युजमा छौँ। उता बाराको विश्रामपुर गाउँपालिकाका अध्यक्ष अमिलीलाल राउतलाई प्रहरीले पक्राउ गरेको छ।
अध्यक्ष राउतलाई सवारी ज्यान मुद्दामा फरार प्रतिवादीको आरोपमा बारा प्रहरीले पक्राउ गरेको जनाएको छ। राउतलाई जिल्ला अदालत बाराले 2063 सालको भदौ 29 गते सवारी ज्यान मुद्दामा 29 दिन कैद र 2000 रुपैयाँ जरिवानाको फैसला सुनाएको थियो। राउतलाई नियन्त्रणमा लिएर आवश्यक कारबाहीका लागि जिल्ला अदालत पठाइएको छ। भ्रष्टाचारमा शून्य सहनशीलता यो हरेक सरकारले राख्दै आएको प्रतिबद्धता हो, तर भ्रष्टाचारमा कमी आउन सकेको छैन। अझ फरक फरक तरिका अपनाइन थालेको छ। भक्तपुर मालपोत तथा नापी कार्यालयमा घुस लिने तरिका नै फेरेको छ। एक रिपोर्ट।
यो भक्तपुरको मालपोत कार्यालय हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निगरानी बढाए पनि कर्मचारीहरू घुस खाने नयाँ तरिका खोज्न तल्लीन छन्। घुस दिए तुरन्तै काम, नत्र उल्झन। अहिले यस्तै समस्या उत्पन्न गरेर भक्तपुर मालपोतका कर्मचारीले सर्वसाधारणलाई दुःख दिने गरेका छन्।
उत्तिनेखेरि झ्याप समातेर ट्याप जागिर जाँदाखेरि मान्छेको समस्या त्यो भएको छ। डर त्रास मान्छेलाई लिन पनि को कस्तो मान्छे हो त बुझेर नबुझेसम्म अर्को मार्फत लिन्छ, आफूले सिधा डाइरेक्ट लिन सक्दैनन्।
भक्तपुर मालपोत तथा नापी कार्यालयका सूचना अधिकृतको नै भ्रष्टाचार बढेको घुमाउरो स्वीकारोक्ति छ। समाजको भड्किलो प्रचलन, शिक्षा र स्वास्थ्यमा सर्वसुलभ पहुँच हुन नसक्नुका कारण भ्रष्टाचार बढ्यो। यो भनाइ मालपोत तथा नापी कार्यालयकै अधिकृतको हो।
हाम्रो जुन नागरिकको हैसियतले राज्यबाट पाउनुपर्ने जुन आधारभूत शिक्षा र स्वास्थ्यको जुन हो सर्वसुलभ पहुँच हो, त्यो पनि खड्किरहेको अवस्था हो कि आम रूपमा नागरिकहरूले जसरी एउटा शिक्षा र स्वास्थ्यमाथि जुन किसिमको सर्वसुलभ पहुँच स्थापित हुन सकिरहेको छैन।
2076 साल मङ्सिर मसान्तसम्म यो कार्यालयबाट 14 कर्मचारीहरू अख्तियारको फन्दामा परेका छन्। भक्तपुरबाट टिभी जर्नलिस्ट रामगोपाल तमखुको रिपोर्ट।
तराईमा शीतलहर सुरु भएको छ। केही दिनदेखि तराईका अधिकांश जिल्लामा भएको शीतलहरले जनजीवन प्रभावित भएको छ। अधिकांश जिल्लाका हवाई उडान तथा अवतरण समेत प्रभावित भएका छन्। एक रिपोर्ट।
मौसम पूर्वानुमान महाशाखाले पूर्वी, मध्य र पश्चिमी तराईका जिल्लाहरूमा शीतलहर बढेको जनाएको छ। शनिबारको तुलनामा आइतबार अझ प्रभावित बनेको छ। आइतबार बिहान मोरङको विराटनगर, सिरहा, सप्तरी लगायतका जिल्लाहरू बढी प्रभावित बनेका छन्। मध्य तराईमा केही बेर घाम लागेको छ भने पश्चिमी तराईका जिल्लाहरूमा कुहिरो लागे पनि साँझसम्म न्यानो भएको बताइएको छ। सिरहामा शीतलहरका कारण जनजीवन अप्ठ्यारो बनेको छ। सिरहा नगरपालिका 14 स्थित एक मुसहर बस्ती समस्यामा परेको छ। 55 वर्षीय सिंहेश्वर सदा जाडोबाट पीडित बनेका छन्। उनको कपडासम्म छैन।
कपड़ा के एकदमे दिक्कत है। तकर बाद रहलै जरना के, घर टूटल फाटल है, पन्नी सन्नी लटका के सब सुते पड़े है। अहाँके एहन बहुते आदमी सब अहाँके वृद्ध आदमी सब एहन में 4-5 टा खत्म भऽ गेलै। ताहिके उपरांत अहाँके जे जे होवला जे सरकारी अहाँके स्थानीय सरकार सबके जे एको रत्ती कोनो चासो नहि है।
उता मोरङमा पनि दैनिकी तनावपूर्ण छ। केही स्थानमा दाउरा वितरण गरिएको छ भने केही स्थानमा कम्बल बाँडिएको छ। विराटनगर विमानस्थलबाट सबै उडान तथा अवतरण अवरुद्ध भएको छ।
राज्यले नै अब के भन्छ अरे त्यही किसिमको व्यवस्था, यातायात व्यवस्थाहरू होइन गरिदिएको भए एयरपोर्टको लागि विशेष होइन अझ राम्रो हुन्थ्यो। अब अहिले चाहिँ यतिखेर चाहिँ दुई तिनवटा एउटा हाइस दुईवटा हाइस पठाइदिएको भए जान्थ्यो कि सबैलाई पुग्थ्यो।
धनुषामा पनि चिसोका कारण जनजीवन कष्टकर बनेको छ। केही ठाउँमा प्रहरीले सर्वसाधारणहरूलाई चिसोबाट जोगाउन स्थानीय तहको सहकार्यमा विभिन्न ठाउँमा दाउरा वितरण गरेर आगो ताप्ने व्यवस्था मिलाएको छ।
स्थानीय सहयोगमा जो कपडाहरू, जो कम्बलहरू उपलब्ध भइरहेछ त्यो लिएर हामी जति बेला पनि तयारी हुन्छौँ। हामीसँग हुने जति हामी गरौँला र हाम्रो प्रशासन, स्थानीय प्रशासन लगायत अरू सङ्घ संस्थाहरूसँग पनि सहकार्य पनि हुन्छ र कुरा पनि हुँदैछ। जति बेला जहाँ जुन आवश्यकता पर्छ त्यो अनुसारको हामी तयारी छौँ, जति बेला पनि तयारी हुन्छौँ, तयारी गर्नु पर्दैन त्यसको लागि।
शीतलहरका कारण सुनसरी जिल्लाको दैनिकी पनि समस्याग्रस्त बनेको छ। बाक्लो हुस्सु र कुहिरोसँगै शीतलहरका कारण बजारमा सर्वसाधारणको चहल पहलमा समेत कमी आएको छ। तराईमा चिसोका कारण पनि वर्षेनी नागरिकको मृत्यु हुने गरेको छ। सरकारले पूर्व तयारी नगरेको पाइन्छ।
निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम तत्काल अघि नबढाउन सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, न्यायाधीश कुमार रेग्मीको संयुक्त इजलासले सो आदेश दिएको हो। आदेशमा विमानस्थलका लागि आवश्यक रुख काट्ने सहितका काम अगाडि नबढाउन भनिएको छ। सर्वोच्चले यसअघि दिएको अन्तर्कालीन आदेशलाई निरन्तरता दिँदै काम रोक्न अन्तरिम आदेश दिएको हो। विमानस्थलले वातावरणमा नकारात्मक प्रभाव पार्ने भन्दै 17 मङ्सिरमा रिट परेको थियो। रिटमा निजगढ विमानस्थलका लागि 500वटा पुराना रुख रहेको जंगल विनाश गर्ने, रुख काट्ने र जंगल क्षेत्रलाई कटिटमा परिणतन गर्ने सरकारले गरेको निर्णय अमान्य र बदर घोषित गर्न माग गरिएको थियो। यसअघि मङ्सिर 19 गते न्यायाधीश टङ्कबहादुर मोक्तानको इजलासले विमानस्थल निर्माणको काम यथास्थितिमा राख्न अन्तरिमकालीन आदेश दिँदै आइतबार दुवै पक्षलाई छलफलमा बोलाएको थियो। आइतबार दुवै पक्षको छलफलमाथि सर्वोच्चले निजगढको काम अघि नबढाउन अन्तरिम आदेश दिएको थियो। 18औं र 19औं शताब्दीका सहरहरूको मध्यभागमा ठूला ठूला घडी राख्ने प्रचलन थियो। आम नागरिकले सहज रूपमा समय हेर्न पाउने भनेर यस्ता घडीहरू राख्ने गरिन्थ्यो। काठमाडौँको मध्यमार्गमा पनि घण्टाघर रहेको छ। 124 वर्षअघि तत्कालीन राणा प्रधानमन्त्री वीर शमशेरले घण्टाघर स्थापना गरेका थिए। तर अहिले घण्टाघर बेवारिस बनेको छ, अर्थात् तालुकदार निकाय नै छैन। एक रिपोर्ट।
विश्वमा धेरै देशहरूमा ठूला ठूला घडी राखिएको छ। हाम्रो घण्टाघर जस्तै बेलायत, इजिप्ट, भारत जस्ता धेरै मुलुकहरूमा पाइन्छ। अहिले समय नै हेर्नका लागि समस्या छैन। समय हेर्नका लागि मोबाइल, हाते घडीहरू सस्तोदेखि महँगासम्म पाइन्छ। तर अन्य देशले घण्टाघरलाई संरक्षण गरेर राखेका छन्। ऐतिहासिक पहिचानका लागि पनि घण्टाघरको संरक्षण आवश्यक छ। तर वर्षौंदेखि व्यवस्थामा परेको घण्टाघरमा त्रिचन्द्र कलेजकै एक कर्मचारी खटाइने गरेको छ। ऐतिहासिक महत्त्व रहेको घण्टाघरको अवस्था हेर्न हामी घडीको मेसिन रहेको भवनभित्र गयौँ। भवन प्रवेश गर्ने बित्तिकै यस्तो दृश्य देखियो। साँगुरो सिडी उक्लिँदै हामी मेसिन भएको स्थानमा पुग्यौँ। त्यहाँ 2044 सालदेखि काम गर्दै आएका गणेश सापकोटासँग भेट भयो। उनी मेसिनको मर्मत गरिरहेका थिए। यो घडीको उनी एकमात्र जानकार हुन्। सापकोटा बाहेक अहिले कोही पनि यो घडीको जानकार छैनन्। आफ्नो कार्यकालपछि घण्टाघरको संरक्षण कसले गर्ला, उनी चिन्तित छन्।
यस्तो घडी भने हामीले देख्न सायदै पाउँछौँ होला। अब पछि गएर यो अहिलेसम्म त चलिराखेको छ, पछि गएर के हुन्छ यो म नि चाँडै रिटायर हुँदैछु। म पछि अहिलेसम्म यो चलाउने मान्छे निस्किएको छैन, मेन पावर तयार गरिएको पनि छैन। सायद म रिटायरमेन्ट पछि यो म्युजियममा जाला भन्ने मलाई सबभन्दा दुःख लाग्ने कुरा यो छ। अब यसमा सम्बन्धित निकायहरूले ध्यान दिएर यसको लागि कुनै मेन पावर तयार गरिदिए त्यो राम्रो हुँदथ्यो।
न त घण्टाघरको संरक्षण गर्ने निकाय नै छ। भवनमा भूकम्पले चिरा परेको छ, उप्किएका छन्। कसैले संरक्षणको जिम्मा नलिँदा यस्तो अवस्था भएको सापकोटाको भनाइ छ।
साँच्चै भन्ने हो भने यो घन्टाघर घडी कुन निकाय मार्फत हो, कसको जिम्मेवारीमा हुनुपर्ने भन्ने नै त्यति यकिन छैन। यो कसैले पनि जिम्मा लिएको अवस्था छैन, किनभने क्याम्पस हाताभित्र भएको कारणले क्याम्पसले बाध्य भएर जिम्मा लिइराखेको छ। यो घडी साँच्चै भन्ने हो भने ऐतिहासिक धरोहर भएकोले यसले हेर्नुपर्ने मलाई जहाँसम्म लाग्छ पुरातत्व विभागले नै हेर्नुपर्ने होला, या नगरपालिकाले या सरकारले, अब कसले हेर्नुपर्ने त्यो कसैले पनि अहिलेसम्म गरेको छैन।
अहिले हात हातमा मोबाइल र ठाउँ ठाउँमा डिजिटल घडी भइसकेपछि समय हेर्नकै लागि भनेर घण्टाघर त्यति आवश्यक नपर्ला, तर यसको ऐतिहासिक र पुरातात्विक महत्त्व छ। त्यसैले यसको संरक्षण राज्यले गर्नुपर्ने देखिन्छ। क्यामेरामा गोपाल पङ्गेनीको साथमा प्रशान्त ठाकुर, काठमाडौँ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब हेल्थ न्युज। सरकारले दुर्गम क्षेत्रमा चिकित्सकको अभाव हुन नदिन प्रयास जारी राखेको छ। कतिपय चिकित्सकलाई त सरकारी छात्रवृत्तिमा पढ्ने व्यवस्था समेत मिलाएको छ, तर छात्रवृत्तिमा पढेकाहरू दुर्गममा जान चाहँदैनन्, जसले समस्या उस्तै बनाएको छ। एक रिपोर्ट।
हरेक वर्ष सरकारले चिकित्साका विभिन्न विषयको विशेषज्ञ तहमा 140 जना चिकित्सकलाई छात्रवृत्तिमा पढाउँदै आएको छ। नियम अनुसार छात्रवृत्तिमा पढेका चिकित्सकले सरकारले खटाएको ठाउँमा गएर उपचार गर्नुपर्ने हुन्छ। सरकारले खटाएको ठाउँमा गएर काम गर्नुपर्ने हुन्छ। सरकारले प्रत्येक स्थानीय तहमा एक चिकित्सक र आधारभूत सुविधा सम्पन्न अस्पताल पुर्याउने लक्ष्य लिए पनि अझै आधा भन्दा बढी स्थानीय तह चिकित्सक विहीन छन्। देशमा कार्यरत चिकित्सक मध्ये झण्डै 70% काठमाडौँ केन्द्रित छन्। दुर्गमका नागरिकले उपचारको लागि काठमाडौँ नै धाउनु पर्ने बाध्यता छ। यो समस्या हटाउन छात्रवृत्तिमा सरकारको खर्चमा पढेका चिकित्सकलाई 2 वर्ष दुर्गममा बस्नै पर्ने नियम बनाएको छ, तर कार्यान्वयन हुन सकेको छैन।
छात्रवृत्तिमा अध्ययन पुरा गरेका चिकित्सकहरूले कबुलियतनामा अनुसार नेपालका विभिन्न भागमा गएर काम गर्नुपर्ने हुन्छ। त्यो चाहिँ चाहे सुगमको अस्पताल होस् चाहे दुर्गमको अस्पताल होस्। एउटा समस्या के छ त भन्दाखेरि नेपाल सरकारको छात्रवृत्तिमा पढेका चिकित्सकहरू नेपाल सरकारकै स्वास्थ्य मन्त्रालय अन्तर्गतकै नेटवर्कमा दरबन्दी नभएको र त्यहाँ चाहिँ त्यो किसिमको काम पनि नभएको केही विधाहरू छन्।
किन नियम कार्यान्वयन भएन? हामीले यो प्रश्न स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई सोध्ने प्रयास गर्यौं, तर उहाँले समय छैन भन्दै फर्काउनुभयो।
अहिले धेरै धेरै सरी भन्नुभयो।
कतिखेर भ्याउनुहुन्छ?
उहाँ एकदम त्यो यस्तोमा हुनुहुँदो रहेछ।
विशेषज्ञ चिकित्सक उत्पादन गर्न प्रति चिकित्सक सरकारले करिब 25 लाख लगानी गरिरहेको छ। हाल विभिन्न विषयमा 761 जनाले छात्रवृत्तिमा अध्ययन गरिरहेका छन्। 140 जना पूर्ण रूपमा उत्पादन भइसकेका छन्, तर अधिकांश चिकित्सक दुर्गम गएका छैनन्। छात्रवृत्तिमा पढेका चिकित्सकहरू भने खटाएको अस्पताल धेरै दुर्गममा भएको वा अस्पतालमा आफ्नो विषय अनुसारको भौतिक संरचनाका साथै औजार उपकरण नभएकाले जान नसक्ने बताउँछन्। सरकारले 2072 देखि विशेषज्ञ तहको एमडीएमएसमा छात्रवृत्तिमा पढाउन थालेको हो। छात्रवृत्तिमा खुल्ला तर्फबाट नाम निकाली अध्ययन गरेका चिकित्सकले सुगम र दुर्गममा गरी 2 वर्ष खटाएका स्थानमा सेवा दिनुपर्ने प्रावधान छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीकै ट्विटर अकाउन्ट असुरक्षित भएको खुलेपछि प्रहरीले अनुसन्धान थालेको छ। प्रधानमन्त्रीको ट्विटर अकाउन्ट दुरुपयोगले एकाएक जटिल रूप लिएपछि घटना अनुसन्धानको जिम्मा नेपाल प्रहरीले लिएको हो। ट्विटर अकाउन्ट दुरुपयोग सम्बन्धमा प्रधानमन्त्रीको सचिवालयका कर्मचारीमाथि समेत अनुसन्धान गर्नुपर्ने भएकाले नेपाल प्रहरीलाई जिम्मा लगाइएको छ। घटना सम्बन्धमा नेपाल प्रहरी अन्तर्गतको साइबर ब्युरोले अनुसन्धान गरिरहेको छ। प्रधानमन्त्रीका IT विज्ञ अली असगरले शनिबार 11 बजे नै घटना सम्बन्धमा अनुसन्धान गर्न सम्पूर्ण डाटा ब्युरोलाई जिम्मा लगाएका थिए। प्रधानमन्त्री सचिवालयका अनुसार प्रधानमन्त्रीको ट्विटर ह्यान्डल प्रधानमन्त्री बाहेक सञ्चार विज्ञ रामशरण बजगाईले प्रयोग गर्छन्। त्यसबाहेक ट्विटरको पासवर्ड प्रमुख सल्लाहकार विष्णु रिमाल र IT विज्ञ अली असगरलाई थाहा छ। नागरिकता विधेयक सम्बन्धमा भारतमा जारी आन्दोलनलाई लक्ष्य गर्दै भारतीय कङ्ग्रेस आईकी अध्यक्ष सोनिया गान्धीले गरेको भाषण प्रधानमन्त्री ओलीको ट्विटर अकाउन्टबाट एकाएक रिट्विट भएपछि अकाउन्ट दुरुपयोग भएको खुलेको थियो। नुवाकोटको विदुर नगरपालिकामा मिनी ट्रक दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। आज बिहान विदुर नगरपालिकामा स्थित मूलथलाबाट खड्क भन्ज्याङतर्फ जाँदै गरेको मिनी ट्रक गति अनियन्त्रित भई दुर्घटना भएको थियो। मिनी ट्रकमा सवार 7 जना मध्ये 2 जनाको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा रसुवाका सुदीप तामाङ र खोटाङका अविरल तामाङको मृत्यु भएको थियो। घाइतेहरूलाई नुवाकोट जिल्ला अस्पताल, त्रिशुली र भट्टस्थित सञ्जीवनी पोलिक्लिनिकमा प्राथमिक उपचारपछि थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। चालकको लापरवाहीका कारण दुर्घटना भएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय नुवाकोटका प्रहरी नायब निरीक्षक विकल भट्टराईले चालकको लापरवाहीका कारण दुर्घटना भएको हुन सक्ने अनुमान गर्नुभएको छ। अब बिजनेस न्युज।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले उपभोक्ताको जीवनमा प्रत्यक्ष सरोकार राख्ने उपभोग्य वस्तुको विषयमा सरकार सधैँ गम्भीर र सचेत रहेको उल्लेख गर्दै उपभोग्य वस्तुको उत्पादक, उद्यमी तथा व्यवसायीलाई जनस्वास्थ्य र उपभोक्ताको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा सचेत रहन आग्रह गर्नुभयो। नेपाल एलपी ग्यास उद्योग सङ्घको 20औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भट्टले उपभोक्ताप्रति जिम्मेवार रहन आग्रह गर्नुभयो।
गुइठा र दाउराको अन्त, घर घरमा ग्यास चुलो र ग्यास सिलिन्डर भन्ने हो। र हामीले हरेक रिमोट एरिया, दुर्गम क्षेत्रमा पनि यो पुर्याउने प्रयत्न गर्छौँ हामी।
मन्त्री भट्टले नेपाल आयल निगमको निजीकरण गर्ने कुनै योजना नभएको बताउँदै निजी क्षेत्रलाई प्रतिस्पर्धी बजारमा आउन भन्ने आग्रह गर्नुभयो। संसदको प्रतियोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति रामनारायण बिडारीले भारतसँग कूटनीतिक संवाद गरेर नेपाली ग्यास बुलेटको निर्वाध सञ्चालनको व्यवस्था मिलाउन सरकारको ध्यान आकर्षण गराउनुभयो। संसदको उपभोक्ता हित समितिका सभापति विमल श्रीवास्तवले उपभोक्तासँग सम्बन्धित सरकारी निकाय जनस्वास्थ्यप्रति जिम्मेवार हुनुपर्ने बताउनुभयो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्र प्रतिस्पर्धी रूपमा आएको उल्लेख गर्दै सरकारले निजी लगानीलाई प्रोत्साहन गर्नुपर्ने बताउनुभयो। नेपाल उद्योग परिसंघका उपाध्यक्ष राजेश अग्रवालले निजी क्षेत्रको समस्यालाई सरकारले गम्भीरतापूर्वक लिनुपर्ने बताउनुभयो। नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्लले एलपी ग्यासको वैकल्पिक स्रोतको पहिचान गर्नुपर्ने समय आएको बताउनुभयो। कार्यक्रममा नेपाल एलपी ग्यास उद्योग संघका अध्यक्ष गोकुल भण्डारीले एलपी ग्यास उद्योगको समस्या र चुनौतीको विषयमा प्रकाश पार्नुभयो। नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र पौडेलले ग्यास उद्योगीसँग समन्वय गर्न निगम तयार रहेको बताउनुभयो। कार्यक्रममा टेलिभिजनको तर्फबाट न्यूज 24 टेलिभिजनका अर्थ ब्युरो संयोजक नवराज चालिसेलाई आर्थिक पत्रकारितामा पुर्याएको योगदान स्वरूप सम्मान गरिएको थियो। त्यसैगरी कान्तिपुर दैनिकबाट राजु चौधरी, अन्नपूर्ण पोस्टबाट राजेश वर्मा, नागरिक दैनिकका दिलीप पौडेल, नयाँ पत्रिकाका अजित अधिकारी, बीजमाण्डु अनलाइनका सम्पादक विज्ञान अधिकारी र उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जन र विमल खनाललाई पुरस्कार तथा सम्मान प्रदान गरिएको थियो।
अब डिस्ट्रिक्ट न्युज।
चिसो मौसमको कारण आइतबार विराटनगर विमानस्थलबाट हुने हवाई उडान र अवतरण रद्द भएको छ। केही दिन यता बाक्लो हुस्सु र कुहिरोको कारण विमानस्थल ढिलो खुल्ने र छिटो बन्द हुने समस्या हुँदै आएको थियो। आइतबार विभिन्न एयरलाइन्सका 16वटा उडान रद्द हुँदा करिब 1000 यात्रुहरू प्रभावित भएका छन्। उनीहरू अधिकांश घण्टौं विमानस्थलमा कुरेर फर्किएका छन् भने केही यात्रुहरूले महँगो रकम तिरेर स्कर्पियो र हायसबाट सडक मार्ग हुँदै काठमाडौँको यात्रा गरेका छन्। बाध्यतामा परेका हवाई यात्रुहरूसँग महँगो भाडा लिएर गाडीवालाहरूले ठगी गर्दा पनि सम्बन्धित निकायले भने कुनै चासो देखाएका छैनन्। ओखलढुङ्गाको खिजी चण्डेश्वरी विमानस्थल 13 वर्षपछि निर्माण सम्पन्न भएको छ। ओखलढुङ्गाको पश्चिमी भेगमा पर्ने खिजी देम्बा गाउँपालिकाको यो विमानस्थल पूरा हुन 13 वर्ष लागेको हो। 3 करोड रुपैयाँ बढी खर्चेर बनाइएको उक्त विमानस्थल 2063 सालमा निर्माण सुरु भएको थियो। कच्ची रनवे रहेको उक्त विमानस्थलको निर्माण कार्य पूरा भएको जनाइएको छ। विमानस्थल सुचारू गर्न सके यस क्षेत्रको पर्यटन विकासमा ठूलो योगदान हुने देखिन्छ। विमानस्थलको निर्माण कार्य पूरा भएकाले आगामी सोमबार परीक्षण उडान भर्ने तयारी गरिएको छ। पर्यटकीय क्षेत्र सडक यातायातको पहुँच कम तथा खिजीबाट लुक्ला लगायतका ठाउँमा पर्यटन जान नजिक र सस्तो पर्ने भएकाले यो विमानस्थललाई नियमित सुचारू गर्नुपर्नेमा स्थानीयको माग छ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विभागीय टिम सशस्त्र प्रहरी बल एफएफ र हिमालयन शेर्पा क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा एफएफ र हिमालयन शेर्पाले एक एक गोलको बराबरी खेले। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा हिमालयन शेर्पाले दोस्रो हाफको सुरुवातमा अग्रता बनायो। हिमालयनका लागि खेलको 47औं मिनटमा त्रिदेव गुरुङले गोल गर्दै अग्रता दिलाएका थिए। तर खेलको 58औं मिनटमा प्रवीण कुमार स्याङतेनले गोल गर्दै एफएफलाई खेलमा फर्काएका थिए। बराबरीसँगै लिगमा एफएफले दुई खेलमा एक अङ्क जोडेको छ। यसअघि एफएफ पहिलो खेलमा मनाङ मुर्स्याङदी क्लबसँग 2-0 गोल अन्तरले पराजित भएको थियो। यता पहिलो खेलमा नेपाल पुलिस क्लबसँग गोलरहित बराबरी खेलेको हिमालयनले भने दुई खेलमा 2 अङ्क जोडेको छ। दोस्रो संस्करणको पोखरा प्रिमियर लिग T20 क्रिकेटमा विराटनगर चितवन राइनोसँग 18 रनले पराजित भएको छ। चितवनले दिएको 147 रनको लक्ष्य पछाएको विराटनगर 128 रनमा अल आउट भयो। टस हारेर पहिले ब्याटिङ गरेको चितवनले 20 ओभरमा 4 विकेट गुमाएर 146 रन बनाएको थियो। चितवनका लागि आरएफ शेखले अभिजित 39 रन जोड्दा सन्नी पटेलले अभिजित 27 रन बनाए। यस्तै कप्तान पारस खड्काले 35 रन जोड्दा बाबर हयातले 25 रन बनाए। विराटनगरका जितेन्द्र मुखिया, किशोर महतो, पुनित मेहरा, मोहम्मद जायज आलमले एक एक विकेट हात पारे। विराटनगरका युवा ब्याट्सम्यान लोकेश बमले उत्कृष्ट अर्धशतक बनाए पनि टिमलाई जितसम्म पुर्याउन सकेनन्। 8 ओभर 2 बलमा विराटनगरले 37 रन मात्र बनाउँदा 6 विकेट गुमाइसकेको थियो। तर बमले भारतीय ब्याट्सम्यान पुनित मेहरासँग बलियो साझेदारी गर्दै विराटनगरलाई खेलमा फर्काएका थिए। 8औं नम्बरमा आएका बमले सुझपूर्ण आक्रमण गर्दै 36 बलमा 62 रन बनाएर आउट भएका थिए। यस्तै अर्को खेलमा धनगढी ब्लुज लिग चरणबाटै बाहिरिएको छ। बुटौल ब्लास्टरसँग 7 विकेटले पराजित भएपछि धनगढीको यात्रा लिग चरणमा सकिएको हो। यो जितले बुटवल भने प्लेअफमा पुगेको छ। टस हारेर ब्याटिङको निम्तो पाएको धनगढीका लागि कप्तान दिपेन्द्र सिंह ऐरीले 61 रन बनाएका थिए। उनले 45 बलमा 6 छक्का, 6 चौका र 2 छक्काको मद्दतले 61 रन बनाएर आउट भएका थिए। अविनाश बोहराले शङ्कर राणाको हातबाट क्याच आउट बनाएका हुन्। त्यस्तै सन्दीप जोराले पनि 32 बलमा 39 रन बनाएका थिए। नेपाली लेग स्पिनर सन्दीप लामिछाने सम्मिलित टिम मेलबर्न स्टार्सले बिग ब्यास क्रिकेट लिगमा दोस्रो जित निकालेको छ। आइतबार होबर्ट हुरिकान्सलाई 52 रनले पराजित गर्दै मेलबर्नले लिगमा लगातार दोस्रो जित दर्ता गरेको हो। मेलबर्नले दिएको 164 रनको लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रिएको होबर्टले 16 ओभरमा सबै विकेट गुमाएर 111 रन मात्र बनाउन सक्यो। बलिङतर्फ नेपाली खेलाडी सन्दीपले 3 ओभर बलिङ गर्दै 18 रन खर्चिएर 1 विकेट लिए। टस जितेर पहिले ब्याटिङ गरेको मेलबर्नले 20 ओभरमा 4 विकेट गुमाएर 163 रन बनाएको थियो। मेलबर्नका लागि मार्कोस स्टोनिसले 81 रनको अर्धशतकीय पारी खेलेका थिए। त्यस्तै निक म्यारिक्सनले 40 तथा बेन डङ्कले 19 रनको योगदान गरेका थिए। दोस्रो जितसँगै सन्दीपको टिम मेलबर्न दुई खेलमा 4 अङ्क जोड्दै तालिकाको दोस्रो स्थानमा रहेको छ।
अब इन्टरनेसनल न्युज।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले देशभर भएका प्रदर्शनका बीच हालै जारी भएको नागरिकता सम्बन्धी कानूनको बचाव गरेका छन्। दिल्ली चुनावी र्यालीलाई सम्बोधन गर्दै भारतीय प्रधानमन्त्री मोदीले नागरिकता ऐनबारे भ्रम फैलाएको आरोप लगाए। उनले तोडफोडको निन्दा समेत गरेका छन्। उनले नागरिकता सताइएका मानिसहरूलाई सहयोग गर्नका लागि ल्याइएको बताए। भारतीय प्रधानमन्त्री मोदीले सांसद र संसदको सम्मान गर्न पनि भनेका छन्। मुसलमान विरोधी भनी आलोचना भएको सो कानूनको विरोधका क्रममा भएका प्रदर्शनमा हालसम्म 23 जनाले ज्यान गुमाइसकेका छन्। भारतीय प्रहरीले हजारौंलाई हिरासतमा लिइसकेको छ र कैयौं स्थानमा इन्टरनेट सेवा बन्द गरिएको छ। सो कानूनले छिमेकी 3 देशका गैर मुसलमान गैरकानूनी आप्रवासीलाई भारतीय नागरिकता प्राप्त गर्नका लागि सहजता दिएको छ।
भारतमा जारी देशव्यापी आन्दोलनका क्रममा मृत्यु हुनेको संख्या 23 पुगेको छ। नागरिकता सम्बन्धी नयाँ कानुनी व्यवस्थाको विरोधमा केही दिनदेखि जारी आन्दोलनका क्रममा सुरक्षाकर्मीले अत्यधिक बल प्रयोग गर्दा मृतकको संख्या बढेको हो। मुस्लिम विरोधी रहेको भनिएको नयाँ कानुनको विरोधमा मारिने अधिकांश युवा रहेको बताइएको छ। आन्दोलनका क्रममा भारतीय जनता पार्टीले शासन गरेका राज्यहरूमा बढी दमन भएको छ। भारतको सबैभन्दा बढी जनसङ्ख्या भएको उत्तर प्रदेश राज्यमा प्रधानमन्त्री नरेन्द्र मोदीको दलले सरकार चलाएको छ। प्रदर्शनकारीले दर्जनौं सरकारी सवारी साधन र सार्वजनिक निजी भवनहरू तोडफोड गरेको बताइएको छ। आन्दोलनकारीले प्रहरी चौकी समेत आक्रमण गरेका छन्। सुरक्षाकर्मीले इन्टरनेट सेवा अझै बन्द गरेको छ भने प्रदर्शनका क्रममा सुरक्षाकर्मीको दमनका तस्बिरहरू सामाजिक सञ्जालमा पोस्ट गरिएका छन्। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले भारतले आफ्नो देशमा भइरहेको विरोध प्रदर्शनलाई मन्थर गर्न पाकिस्तानमाथि सैन्य कारवाही गर्न सक्ने बताएका छन्। प्रधानमन्त्री खानले ट्वीट गर्दै भारतमा प्रदर्शन बढिरहँदा पाकिस्तानमाथि पनि खतरा बढेको भन्दै भारतीय सेना प्रमुखको भनाइले त्यसलाई पुष्टि गरेको बताएका छन्। जनरल विपिन रावतले गत बुधबार कश्मीरको भारत पाकिस्तान सीमाको अवस्था कुनै पनि बेला फेरिन सक्ने बताउँदै त्यस्तो अवस्थाका लागि भारतीय सेना तयार भएको बताएका थिए। प्रधानमन्त्री खानले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सरकारले भारतलाई हिन्दू राष्ट्र बनाउन चाहेको आरोप समेत लगाएका छन्। उनले भारतले हिन्दू राष्ट्रवादको भावना बहकाएर आन्तरिक विरोधलाई मन्थर गर्न कुनै कारवाही गरेमा पाकिस्तानका सामु त्यसको जवाफ दिनुभन्दा अरू विकल्प नरहने बताएका छन्। नागरिकता कानून विरुद्ध भारतभर विरोध प्रदर्शन जारी छ। फ्रान्सेली सेनाले मालीमा गरेको कारवाहीमा 33 जना विद्रोहीको ज्यान गएको छ। फ्रान्सका प्रधानमन्त्री इमानुएल म्याक्रोले दिएको जानकारी अनुसार विद्रोहीसँगको झडपमा विद्रोही लडाकुको ज्यान गएको हो। उनले आइभोरी कोस्टको यात्राको क्रममा सो जानकारी दिएका हुन्। केही साता अघि मालीमा हेलिकप्टर दुर्घटनामा 13 फ्रान्सेली सैनिकको ज्यान गएको थियो। मालीमा सन् 2013 देखि फ्रान्सेली सैनिक तैनात छन्।
अब सुरेन्द्र कटेलका साथमा फटाफट न्यूज।
अध्यक्षद्वयको राजनीतिक प्रतिवेदन पारित गर्दै नेकपा स्थायी कमिटी बैठक सकियो। एमसीसी सम्झौता सच्याउन सरकारलाई आग्रह। एमसीसी सम्झौता संसदको जारी अधिवेशनबाटै अनुमोदन गर्न एमसीए नेपालको आग्रह। पूर्वाधार आयोजना समयमै पूरा गर्न दावी। सुनसरीको बराह क्षेत्रबाट एसएमजी सहित 9000 थान गोली बरामद। सेना समायोजनका बेला लुकाइएको हुन सक्ने अनुमान। प्रधानमन्त्रीको ट्विटरबारे प्रहरीले थाल्यो अनुसन्धान। सचिवालयका कर्मचारीबाटै सोधपुछ सुरु। चिसोका कारण तराईको जनजीवन कष्टकर बन्दै, व्यवस्था फेरिए पनि अवस्था उस्तै। नुवाकोटको विदुर नगरपालिकामा मिनी ट्रक दुर्घटना, 2 जनाको मृत्यु, 5 जना घाइते। भक्तपुर मालपोतमा भ्रष्टाचारको नयाँ तरिका, कर्मचारीले दुःख दिने गरेको सेवाग्राहीको गुनासो। बर्दियामा क्षमता अभिवृद्धि तालिम सम्पन्न, समुदायमा हुने विभेद र छुवाछुत सम्बन्धी घटनाहरूको मेलमिलाप गर्ने क्षमता अभिवृद्धि हुने विश्वास। पर्वतमा ट्र्याक्टर दुर्घटना, 1 जनाको मृत्यु, 2 जना घाइते। पोखरामा विद्युतको पोलमा कार ठोकिँदा 5 जना घाइते, घाइतेहरूको गण्डकी मेडिकल कलेजमा उपचार हुँदै। भारत जान लागेका 20 बालबालिकाको नेपालगञ्जबाट उद्धार, उद्धारपछि अभिभावक र आफन्तलाई जिम्मा लगाइयो। पोखरा प्रिमियर लिगमा चितवनद्वारा विराटनगर 18 रनले पराजित, अर्को खेलमा बुटवलसँग पराजित हुँदै धनगढी लिगबाटै बाहिरियो। भारतमा जारी देशव्यापी आन्दोलनका क्रममा मृत्यु हुनेको संख्या 23 पुग्यो। प्रदर्शनमा सहभागी कलाकारप्रति मोदी सरकार असहिष्णु। र अस्ट्रेलियामा डढेलो प्रकोप, न्यू साउथ वेल्समा बालमोरल सहर ध्वस्त।
अब एउटा रोचक प्रसङ्ग। मेयर बन्न कति वर्ष हुनुपर्छ? सामान्यतया बालिग त हुनैपर्छ, तर अमेरिकाको एउटा सहरमा 7 महिनाका बालक मेयर बनेका छन्। यो हेर्नुहोस्।
7 महिना उमेरका बालक विलियम चार्ल्स चार्ली म्याकमिलन अमेरिकाको व्हाइट हल सहरका मेयर बनेका छन्। उनी निर्वाचित मेयर होइनन्, उनलाई मानार्थ मेयर बनाइएको हो। उनले हालै मेयर पदको शपथ पनि लिएका छन्। उनको शपथ समारोहमा 150 जना विशिष्ट अतिथि सहभागी थिए। व्हाइट हल भोलिन्टियर फायर डिपार्टमेन्टको लागि आर्थिक सहयोग जुटाउने उद्देश्यले मेयर पद लिलाम गरिन्छ। बढी रकम दान गर्नेलाई मानार्थ मेयरको उपाधि सहित शपथ ग्रहण गराइन्छ। यसपटक चार्लीको नाममा बढी रकम दान गरिएको थियो, त्यसैले उनलाई मानार्थ मेयर चयन गरिएको हो। उनको शपथ पत्रमा लेखिएको छ, म विलियम चार्ल्स म्याकमिलन प्रतिज्ञा गर्दछु कि व्हाइट हलको मेयरको पदमा इमान्दारी र आफ्नो क्षमता अनुरूप काम गर्दछु। म मानिसहरूलाई यही भन्न चाहन्छु कि खेलको मैदानमा तपाईहरू प्रेमपूर्वक व्यवहार गर्नुहोस्, उत्कृष्ट जीवन र सरसफाईमा ध्यान दिनुहोस्। बोली समेत नफुटेका यी बालकको शपथमा उनले गर्नुपर्ने प्रतिज्ञा भने उनका आमा बुवाले पढेर पूरा गरेका थिए।
अब weather update. Prime time news सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पूर्ण एकपटक। एमसीसी इन्डो पेसिफिक रणनीतिको अङ्ग नभएको पुष्टि गर्न नेकपाको अमेरिकालाई आग्रह। एमसीए नेपाल भन्छ एमसीसी सम्झौता संसदबाट अनुमोदन होस्।
लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र नेपालको हो भन्ने कुरालाई पुनः जोड दिँदै।
मङ्सिरमा कङ्ग्रेसको 14औं महाधिवेशन गर्न पौडेल समूहको प्रस्ताव संस्थापन पक्षद्वारा अस्वीकार। केन्द्रीय समिति बैठक अझै अनिश्चित।
शीतलहरका कारण तराईका अधिकांश जिल्ला प्रभावित। मोरङको विराटनगरमा हवाई उडान र अवतरण अवरुद्ध। विभिन्न जिल्लामा दाउरा वितरण।
राज्यले नै अब के भन्छ अरे त्यही किसिमको व्यवस्था, यातायात व्यवस्थाहरू होइन गरिदिएको भए।
निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम तत्काल अघि नबढाउन सर्वोच्च अदालतको अन्तरिम आदेश। विमानस्थल निर्माणको योजना अलपत्र।
र पोखरा प्रिमियर लिगमा चितवनद्वारा विराटनगर 18 रनले पराजित। अर्को खेलमा बुटोलसँग पराजित हुँदै धनगढी लिगबाट बाहिरियो।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।